नमस्कार अनि स्वागत गर्न चाहन्छौँ दर्शकवृन्द। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, सबैको प्रिय मेगा स्टार अनमोल केसीको फिल्म क्याप्टेनको कार्यक्रमका केही रोचक भिडियो सामग्रीहरू तपाईहरुको सामु ल्याएका छौँ। दर्शकवृन्द, कस्तो लाग्छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब अनि सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, 17 फागुनबाट देशव्यापी रूपमा आउने फिल्म क्याप्टेनको अर्को कर्ली कर्ली गीत आज रिलिज भएको छ। यस गीतमा मेगा स्टार अनमोल केसी, नायिका निरुता सिंह, नायक भुवन केसीको रमाइलो नृत्य रहेको छ। यस क्याप्टेन फिल्म खेलकुद क्षेत्रसँग सम्बन्धित रहेको हुँदा आज यस कार्यक्रममा खेल सम्बन्धी विभिन्न व्यक्तिहरूको उपस्थितिसँगै यस फिल्मलाई शुभकामना समेत व्यक्त गरेका छन्। यस गीतको भिडियो कोरियोग्राफी रेनिसा बान्तवराईले गरेकी हुन्। उनी एक कुशल फिल्म निर्देशक पनि हुन्। धेरै व्यक्तिहरूको उपस्थिति रहेको यो कार्यक्रममा कस्तो रह्यो त, लागौँ एकैछिन कार्यक्रमतर्फ नै।
हस्, यो अधिकार तपाईँमा, यो अधिकार तपाईँ। तर भुवन दाईले आजसम्म सिङ्गल लेडी कहीँ कतै लिएर हेरेको देखिन्न। दाईको रोजाइमा दुईटा लेडी पक्कै पर्नुहुन्छ भन्ने मलाई थाहा थियो। मैले जे गेस गरेँ त्यही भयो। आखिर दाई कसको होइन कि भाइ कसको हो भयो। दाई,
हुनुभएको सबैजना जर्नलिस्ट दाई दिदीहरू सबैजनालाई thank you so much for coming here and once again तपाईँहरूलाई कुराउनुको लागि म हात जोडेर सरी भन्न चाहन्छु। अलिकति गाडी बिचमा बिग्रेर टाइममा आउन पाइनँ। अनि त्यसपछि आएर हाम्रो एन्फाको जति पनि मेम्बर्सहरू हुनुहुन्छ र त्यसपछि आएर विराज दाई हाम्रो फुटबल रिप्रेजेन्ट गरेर आइदिनु भएको छ। I feel very happy to be sitting right next to him. र भनौँ न, त्यसपछि आएर I feel very happy. सबैभन्दा फर्स्टमा त म हाम्रो सिङ्गर दाई एसडी योगीलाई चाहिँ यति राम्रो गीत प्रोभाइड गरिदिनु भएकोमा म thank you भन्न चाहन्छु। त्यसपछि आएर रिनाशा the for choreographing in such a beautiful way. त्यसपछि स्वर्णिम दी, सोफी दी अनि त्यसपछि उहाँ सरस्वती दिदीलाई for making me look so good. And लास्टमा यही भन्न चाहन्छु, I hope तपाईँहरू सबैजनालाई गीत मन पर्यो। अहिलेको लागि मैले कर्ली कर्ली मेम्बर्सहरूलाई thanks भने पनि I like to thank all the entire member of Captain for making such a wonderful movie and ANFA football Nepal एसोसिएसनलाई पनि सबैजनालाई thank you so much for the support भन्न चाहन्छु। र यही भन्दै म मेरो यही भन्न चाहन्छु। Thank you.
thank you, thank you, thank you. फागुन 17 मा आउँदैछ फिल्म क्याप्टन।
सरी, मैले अघि भन्दा भन्दै रेनिसा बहिनी thank you so much जुन चाहिँ गराइदिनु भयो रेनिसा बहिनीले मलाई होइन। म त्यस्तो भयङ्कर डान्सर पनि होइन, तर बहिनीले कति मेहनत गर्नुभयो, बहिनीको असिस्टेन्टहरूले। त्यसरी नै हाम्रो स्वर्णिम बहिनीले ड्रेस बनाइदिनु भयो, सोफी बहिनीले मेकअप, सरस्वतीजीले हेयर है। Thank you so much. तपाईँहरू सबैजना नभएको भए यतिको हुने नै थिएन होला। Thank you so much.
Nepali कलाकार जसलाई राष्ट्रले राष्ट्रका गहना भनेर सम्बोधन गर्ने गर्छ, त्यसै गरी नेपाली हाम्रो स्पोर्ट्सम्यानहरू जसलाई राष्ट्रले सधैँ राष्ट्रको गहना भनेर सम्बोधन गर्ने गर्छ। साँच्ची नै कलाकार र खेलाडी दुवैले राष्ट्रको नाम संसारभरि फैलाउने काम गर्छ। त्यो दुइटै एउटा जोइन्ट भएको छ। त्यो दुइटै चिज एकै ठाउँमा जोइन्ट हुन पाउँदा म एकदमै हर्षित छु, क्याप्टेन टिम आभारी छु। र क्याप्टेन फिल्म हामीले बनाउन खोजेको उद्देश्य नै के थियो भने यो फिल्म इन्टरटेनमेन्ट मात्र होइन, यसमा इन्टरटेनमेन्टको साथसाथै हँसाउने, रुवाउने, इमोसनल लभ स्टोरीको साथसाथै एउटा राष्ट्रिय खेलाडीको जीवनमा आधारित कथा हो यो। जो खेलाडी बच्चादेखि आफूले सङ्घर्ष गरेर राष्ट्रको झन्डा हातमा लिएर राष्ट्रको नाम संसारभरि फैलाउनमा कति मेहनत गर्नुहुन्छ, कति त्याग तपस्या गर्नुहुन्छ, उहाँहरूको त्यस्तो खेलाडीहरूको विषयमा यो सब्जेक्ट छ। जुन कथा भोलि सिनेमा हेरिसकेपछि मलाई लाग्छ प्रत्येक नेसनल खेलाडी, प्रत्येक खेलाडीलाई लाग्छ कि यो त हाम्रै जीवन कथा रहेछ। त्यस्तो किसिमको फिल्म आज हामीले बनाउन पाउँदा र यो फिल्म चाहिँ मा एन्फाले हामीलाई सपोर्ट नगरेको भए बन्ने थिएन र खासै गरिकन यसको लागि म विशेष धन्यवाद अफकोर्स मैले हरि खड्कालाई दिनैपर्छ, किनभने हरि खड्काले हामीले फुटबलको बारेमा हामीलाई कति कुराहरू थाहा थिएन, सो सपोर्ट गर्नुभयो, अनमोललाई ट्रेनिङ सिकाउनु भयो, एन्फाले हामीलाई ग्राउन्ड उपलब्ध गरायो, कति म्याच हुँदा हुँदै पनि गाह्रो भयो। विडम्बना के थियो भने हाम्रो माग सरकारसँग यही पनि छ कि यत्रो नेसनल फिल्म, राष्ट्रिय फिल्म भन्न रुचाउँछु म यसलाई, भन्दाखेरि बनाउन हामीले जमर्को गऱ्यौँ, तर विडम्बना हाम्रो देशमा एउटा स्टेडियम सुद्धा पनि छैन। त्यसको लागि हामीलाई कति गाह्रो भयो। एन्फाले गर्न सक्ने सबै सपोर्ट गर्दा गर्दै पनि एउटा हाम्रोसँग स्टेडियम छैन। त्यस कारणले राज्यसँग पनि यो पनि माग गर्न चाहन्छु कि सातवटै प्रदेशमा स्टेडियम हुनु जरुरी छ हाम्रो देशमा, यदि देशले झन्डा संसारभरि फैलाउन चाहन्छ भने। So thank you very much अध्यक्षज्यू, मैले हजुरहरूलाई को सपोर्टको बारेमा कुरा गरेर यसै गरी म आजको गीतको विषयमा कुरा गर्न चाहन्छु। खास गरिकन म निरुता सिंहसँग धेरै आभारी छु। यति पपुलर कलाकार, यति सुपरस्टार निरुता सिंह मुम्बईदेखि हाम्रो एउटा रिक्वेस्टमा आएर हामीलाई सपोर्ट गर्न आइदिनु भयो। र त्यसै गरी अहिलेको चर्चित हिट डिरेक्टर रिना सावन्तवाले मेरो एउटा सानो अनुरोधमा यो एउटा गीत कोरियोग्राफी गरिदिनु भयो। र एउटा अर्को फेरि हुन आज अलिकति लामो अलिकति भन्नै चाहन्छु म तपाईँहरूलाई, प्लिज don't mind. अर्को पनि म के भन्न चाहन्छु भने यो गाना हामीले अलिकति लाइभिसली गर्ने सोचिराखेका थियौँ। रिना सर हामीले सोच्यौँ कि यो सुपर काजल फिल्मबाट भुवन दाई अलिकति लाइभिस बनाउनु पर्ने हो कि, किनभने यो गाना चाहिँ नि काजल फिल्मसको उसमा चाहिँ जहिले पनि लाइभिस गानाहरू आउँछ भन्दाखेरि रिना सावन्तवाले एउटा सजेसन हामीलाई के दिनुभयो भने होइन दाई, यो गाना चाहिँ हामीले हाम्रो फिल्मको जुन सब्जेक्ट छ यो एउटा गरिब युवक, एउटा मध्यमवर्गीय युवक जो खेलाडी हो, राष्ट्रको नाम राख्न जान्छ भने त्यो युवकको गाना हामीले त्यस्तै सेरोफेरोमा एउटा चिटिक्क परेको सानो बनाउनुपर्छ भनेर यिनीहरूले सजेसन दिएको दिवाकर भट्टराईजीलाई र मलाई एकदमै उपयुक्त लागेर यसलाई चिटिक्क परेको राम्रो क्युट सिम्पल गीत चाहिँ हामीले बनाएको छौँ। यसमा एउटा केमिस्ट्री अनमोलको र मेरो निरुताजीको देखेको छ। Thank you निरुताजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मेरो टिमका साथीहरू जो अहिले म देखिरहेको छु, केदार, मेरो भाइ केदार अत्यन्त मलाई माया गरेर हामीलाई फिल्मलाई शुभकामना दिन मेरो भाइ केदार पनि यहाँ देख्दैछु, राजारामजी पनि देखेको छु होइन। सबै जो जो क्याप्टेनलाई माया गरिदिन आउनुभएको छ सबैलाई म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र खास गरिकन मेरो भाइ विराज जो नेपाली फिल्मको चाहिँ म गौरव गर्छु, म विराजलाई यहाँ विराजको सपोर्टलाई हाम्रो नेपाली फिल्मको क्याप्टेन हुनुहुन्छ अहिलेको, र विराजको योगदान, विराजको मेहनत र राष्ट्रको लागि उसको योगदानप्रति हामी क्याप्टेन टिम समर्पित छौँ। विराजकै कथामा पनि हुनसक्छ यो आधार, यो कथा यो भोलि। सो that Viraj, यो तिमीहरूको भाइहरूलाई एकदम रमाइलो लाग्न सक्छ। Thanks for coming. किनभने विराज एकदमै बिरामी थियो आज। मैले विराज प्लिज तिमी आउनुपर्छ मेरो भाइ भन्दाखेरि दाइ एकदम बिरामी, तर मेरो रिक्वेस्टमा मेरो भाइ आइदिनु भयो। Thank you very much. र यति भन्दै धेरै लामो, यति भन्दा सम्पूर्णलाई तपाईँ दाजुभाइ मेरो प्रेसलाई म धन्यवाद दिन चाहन्छु जसले यति सपोर्ट मलाई गरिदिनु भएको छ। र यो क्याप्टेन फिल्म कस्तो होला भनेर सोच्नु भएको छ, हामीले प्रयास गरेको छौँ राम्रो बनाउने, बाँकी गल्ती पनि कति होला, कति मिस्टेक होला। मैले विराजलाई भनेको छु, विराज तिमी एकचोटि गेम हेरिदिनु, कहीँ मिस्टेक छ कि हुन्छ दाइ भनेको छ। Thank you very much. र नरेश, अब म नरेशलाई माइक दिन चाहन्छु, अलि लामै बोलेँ नरेश, मैले सरी।
म आफ्नो फिल्मको भनौँ न प्रमोसनको लागि फिल्मको सोहरूमा बाहिर भइरहेको बेलामा दाइले मलाई ल रिना कहिले नेपाल आउने, कसरी आउने, कसरी हुन्छ, एउटा गाना गर्नु पर्यो भनेर जुन किसिमले एउटा लास्ट मोमेन्टसम्म पनि उहाँले एउटा भनौँ न फिल्मलाई राम्रो बनाउनलाई जुन किसिमले लागि पर्नुहुन्छ, जुन किसिमले व्यस्तता पनि छोडेर यो फिल्मको लागि गरिदिनुहोस् भने हुँदैन बाबा, एउटा गर्नै पर्छ भन्ने किसिमको उहाँको एउटा इच्छा र एकजना भेटरन एक्टरले यत्रो एउटा नाम चलेको प्रड्युसरले चाहिँ मलाई यसरी एउटा भनौँ यो अनर दिनु पाउँदाखेरि चाहिँ I really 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 am so honoured है दाइ, thank you so much भन्न चाहन्छु फेरि पनि। And Anmol, yes, you are the captain of the industry, not only for the film होइन, होल इन्डस्ट्रीको लागि पनि हो। र आज जसरी एउटा भनौँ न देशमा कलाकार र खेलाडी अब देशको गहना भन्ने जुन किसिमको हाम्रो मान्यता छ र एउटा कलाकारलाई खेलाडीको रूपमा प्रस्तुत गरेकोमा दिवाकर तिमीलाई धेरै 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 बधाई छ। र निरुता दिदी, अब हजुरको के भन्नु, लेजेन्ड हाम्रो लागि एउटा होइन, हजुरकै गीतहरूमा नाच्दै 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 आज एउटा कोरियोग्राफर बन्ने सपनाहरू पुरा हुँदै हुँदै आज डिरेक्सनसम्म लागि परेँ। र दिदीलाई इन्डियाबाट आएर यहाँसम्म भनौँ न I feel so lucky कि त्यो जेनेरेसनको त्यो बेलाको मानिसहरू सबैजनाले मैले एक टाइम एउटै गीतमा राख्नु पाउँदाखेरि I am so honoured. And Priyanka, Upasana, तिमीलाई पनि एकदमै दुवैजनालाई all the best. I am sure like this movie will do for your further career. And Swarnim, specially the सङको हाम्रो कस्ट्युम डिजाइनर, सोफी सुनवार हाम्रो मेकअप आर्टिस्ट, अनि मेरो दुईजना असिस्टेन्ट हुनुहुन्छ सबिन र रेजिसा, दुईजना पनि thank you so much for training my hero अनमोललाई। So यो सबैजनालाई अब सङ हेरौँ र भनौँ न म पनि आज फेरि मेरो फर्स्ट सङ रिलिज भएको जस्तो मलाई पनि नर्भस भइरहेको छ, किनकि यस्तो यस्तो हस्तीहरूलाई मैले कोरियोग्राफ गर्नु पाएको छु र त्यो चाहिँ जस्टिस पाएको छ कि छैन भन्ने कुराले चाहिँ मलाई पनि अलिकति भनौँ नर्भस बनाइरहेछ। But I'm sure I have given my best as always र सङ एकदमै राम्रो बनेको छ। Yogi, thank you so much for beautiful song and yeah everyone like have fun र हेरौँ गाना र हेरेर गाना राम्रो लागेन प्लिज सेयर गर्नु होला। ल thank you, thank you.
आज यो कर्ली कर्ली कपालको लागि आइदिनु भएको हाम्रो एन्फाका हाम्रो देशको गौरवहरू उहाँहरू आइदिनु भयो र हाम्रो लागि कति गौरवको कुरा हो, यस्तो ठुल्ठुलो व्यक्तित्वहरू आइदिनु भयो हाम्रो गाना हेर्नको लागि। र भुवन दाईलाई म thanks भन्न चाहन्छु, यो गीतको लागि मलाई सम्झिनु भयो र अनमोल दाई पनि स्पेसली यो गानाको लागि मलाई भन्नुभयो। यत्रो वर्षपछि मैले दुईजनासँग, दुईवटा सुपरस्टारसँग सँगै काम गर्ने मौका पाएँ र मलाई तपाईँहरूलाई हेरेर कस्तो लाग्यो थाहा छैन मलाई है, विश्वास छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। मन परेन भने पनि माफ गरिदिनु होला, कति भुल त्रुटिहरू भएको छ। मलाई विश्वास छ तपाईँहरू सबैजनाले माया गर्नुहुन्छ होला भनेर। हामीले गरेको भुललाई सधैँभरि तपाईँहरूले माया गरेर अप्नाइदिनु भएको छ र यो अर्को भुल भयो भने पनि तपाईँहरूले माया गरिदिनुहोस् हामीलाई।
Thank you, thank you very much. First of all यहाँ प्रोग्राममा उपस्थित हाम्रो एन्फाको मेम्बर्सहरू, अध्यक्ष सर, सिओ सर, हाम्रो कोचेसहरू र क्याप्टेन फिल्म इन्डस्ट्रीका एन्टायर टिम फ्यामिली र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म विराज महर्जन र नेसनल टिमको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। फर्स्ट अफ अल म भुवन केसी दाईलाई एकदम धेरै विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जुन एउटा प्लेयर्सहरूको लाइफमा बेस्ट अन प्लेयर्स लाइफमा उहाँले आफ्नो काम गर्नुभएको छ। उहाँलाई मैले पर्सनली इलाममा पनि भेट्ने मौका पाएँ, दमकमा पनि भेट्ने मौका पाएँ, फुटबल हाम्रो टुर्नामेन्टकै दौरानमा र अनमोल भाइलाई पनि भेट्न पाएँ। स्पेसली एज अ प्लेयर मलाई एकदम खुसी लागेको छ र आज क्याप्टेन फिल्म हाम्रो यो फुटबल प्लेयर्सहरूको लाइफमा बन्दैछ। धेरै कुराहरू मैले ट्रेलर पनि हेरेर मौका पाएँ, एकदम खुसी लागेको छ। सम्पूर्ण जति पनि लाइफ जति पनि स्टोरी छ यो चाहिँ एकदमै हामी खेलाडीहरूको चाहिँ ट्रु लाइफमा चाहिँ आधारित छ। मैले ट्रेलर पनि हेरेँ, एकदम खुसी लाग्यो। कति फ्यान सपोर्टर्सहरूले पनि मलाई यो फिल्मको बारे चाहिँ उहाँले सेयर गर्नुभएको थियो। Special thank you so much for that sir. अनि यहाँ उपस्थित सम्पूर्ण जति पनि हुनुहुन्छ, स्पेसल एउटा कोइन्सिडेन्ट भन्नुपर्छ, अनमोल भाइ र म सँगै एउटा स्कुलमा पढेको, हामी ज्ञानेन्द्र रेसिडेन्सियल स्कुल बुङमती खोकनामा सँगै स्टडी गरेको। म क्लास 6मा थिएँ, भाइ maybe I think 1 or 2 क्लासमा बस्दै थिएँ। एकदम खुसी लागेको छ। सो एट लास्ट म क्याप्टेन फिल्म एन्टायर टिमलाई र सम्पूर्ण जति पनि हाम्रो मेका दिदी हुनुहुन्छ, जति पनि मेम्बर्सहरू हुनुहुन्छ, आगामी टिमहरूको लागि उन्नति प्रगतिको र शुभकामना व्यक्त गर्दै म केही शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
लाई म यही भन्न चाहन्छु, हाम्रो गीत आज देखायौँ, ट्रेलरले एउटा राम्रो रेस्पोन्स पाएका छौँ, अर्को गीतले राम्रो रेस्पोन्स पाएका छौँ। आशा छ यो गीतलाई सबैले मन पराइदिनुहुन्छ। Thank you निताजु, मैले तपाईँसँग काम गर्न पाएँ र मेरो सम्पूर्ण मलाई मेरो ब्यागमा बसेर सबैको नाम लिन मैले समयको कारणले भएन, मेरो ब्याग पछाडि बसेर मलाई आज यहाँ अगाडि उभिने मेरो सम्पूर्ण टिममेटहरूलाई thank you so much भन्न चाहन्छु। तपाईँको कारणले गर्दाखेरि आज हामी यहाँ छौँ र क्याप्टेन जति मन परायो तपाईँ सबैको कारणले गर्दा thank you so much.
Nepali फुटबलको विषयमा पनि एउटा फिल्म बनाउनु भएको छ। त्यसको लागि फेरि प्रड्युसर विशेष गरी मैले चिनेको पनि जानेको पनि, म बच्चा हुँदाखेरि पनि म उहाँको फ्यान थिएँ। त्यसले गर्दाखेरि म उहाँलाई म अध्यक्ष भइसकेपछि फेरि फिल्म बनाउनलाई जुन किसिमको भूमिका खेल्नुभयो त्यसको लागि हामीले पुरै एन्फाको अफिसदेखि लिएर ग्राउन्डदेखि लिएर जुन जुन प्रोभाइड गरेर आज एउटा नेपाली फुटबलमा नयाँ इतिहास रच्ने काम चाहिँ भुवन दाइले गर्नुभएको छ। त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो फुटबलमा लाग्नुको निमित्त यसले ठुलो चाहिँ मोटिभेसन गर्छ जस्तो लाग्छ। र यो क्याप्टेनकै सुटिङकै दौरानमा हामी अखिल नेपाल फुटबल सङ्घमा हामी पनि सँगै थियौँ। हामीले सुटिङ पनि हामीले प्रत्यक्ष रूपमा हेर्न पायौँ र हामी भुवन दाईसँग पनि हामी अध्यक्षज्यूको कोठामै बसेर धेरै यो क्याप्टेनको बारेमा पनि हामी सल्लाहहरू चाहिँ सुझावहरू हामी लिन पायौँ। त्यसको लागि चाहिँ म विशेष गरिकन यो फुटबल र फिल्ममा जुन तपाईँले जुन भुवन दाईले जुन यो एउटा राम्रो कन्सेप्ट ल्याएर एउटा फुटबल र कलाकारलाई जुन जोड्ने काम गर्नुभएको यो अत्यन्तै सराहनीय छ र यसले जहाँसम्म लाग्छ अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ र यो क्याप्टेनलाई मार्केटिङ गर्नको लागि, यसलाई प्रमोसन गर्नको लागि हामी फुटबल क्याप्टेनहरूले पनि खेलाडीहरूले पनि जे गर्न सक्छ, अब यो चाहिँ हामी सबैलाई सदुपयोग गरेर यसको लागि चाहिँ हामी एकदम सफल बनाउनको निम्ति हाम्रो ठाउँबाट पनि हामी चाहिँ सहयोग गर्छौँ भन्ने आश्वासन दिँदै र यो क्याप्टेन फिल्मको चाहिँ एकदमै सफलताको चाहिँ कामना गर्दछु।